मान्य सदस्य झक्कु प्रसाद सुवेदी, समय 15 मिनट। यसपछि मान्य सदस्य रोशनी मेचे।
सम्माननीय अध्यक्ष महोदय, असार 29 गते बिहान कान्तिपुर मिडिया हाउस, अनलाइन खबर, हिमालय टेलिभिजनका कार्यालय र नेपाली काङ्ग्रेसका सभापतिको घर अगाडि शङ्कास्पद रूपमा गाडीहरू कार्यालय प्रवेशमा अवरोध हुने गरी पार्किङ गरेको दुनियाँले थाहा पाए। के मिडिया कार्यालय र नेताको घरमा सवारी साधन तर्साएर मानसिक त्रास फैलाउन खोजिएको हो? के सञ्चार गृहहरूको मूल प्रवेशद्वारमा शङ्कास्पद रूपमा सवारी साधन छाडेर सञ्चारकर्मीहरूलाई त्रसित बनाउन खोजिएको हो? के लोकतन्त्रमा प्रेस स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्न लागि हो? स्थापित मिडियाहरूलाई मनोवैज्ञानिक आतङ्क फैलाउन खोजेको देख्दा पञ्चायतकालको सम्झना गरायो। 2036 सालको जनमत सङ्ग्रहमा पञ्चायतका मण्डलेहरूले राजनीतिक पार्टीमाथि आक्रमण गर्ने, नेताहरूमाथि आक्रमण गर्ने, मिडियाहरूलाई आतङ्कित पार्ने काम गरे, जो बहुदलको पक्षमा थिए। मण्डलीहरूको क्रियाकलापको पर्दाफास भएपछि पञ्चायतको अन्त्यतिर भूमिगत गिरोहले यस्तै त्रास फैलायो, जसको भण्डाफोर स्वर्गीय भूतपूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले राष्ट्रिय पञ्चायतको बैठकमै गर्नुभएको थियो। पदम ठकुराठीलाई गोली हाने, जो पूर्व राष्ट्रिय पञ्चायत सदस्य र स्थापित पत्रकार हुनुहुन्थ्यो, भूमिगत गिरोहको उजागर गरेकोले उहाँमाथि गोली प्रहार भयो। आज करिब 40 वर्षपछि त्यही सम्झना गराउँदैछन्। यो हरकत कसले गर्यो? आज पनि स्थापित सञ्चार गृहमाथि टार्गेट गरेर आतङ्क फैलाउन खोजिएको छ। हाम्रो सरकार कहाँ गयो अध्यक्ष महोदय? म प्रश्न गर्न चाहन्छु। आज 3 दिन बितिसक्दा पनि किन मिडियालाई आतङ्कित पार्नेहरू कारवाहीको दायरामा आउँदैनन्? हामी सुन्दैछौँ बेठिक ठाउँमा पार्किङ गरेको भनेर 5000 जरिमाना गरेर छोडेरे। पञ्चायतमा पनि 500 जरिमाना गरेर छोडेरे। पञ्चायतमा पनि भूमिगत गिरोहको खोजी भएन। यस्तो जघन्य अपराधको म घोर निन्दा र भर्सना गर्दछु। देखिने शासक असफल हुन्छ। जब देखिने शासक असफल हुन्छ, नदेखिने शासक हस्तक्षेप गर्न आउँछ, आतङ्कित गर्न आउँछ। यसलाई भन्छन् डिप स्टेट। सरकार र विदेशीहरूको जोइन्ट भेन्चरमा पालित पोषित गृह जब छाता ओढ्नेले असफल हुन्छ, अर्कोले आएर छाता ओढाइदिन्छ। सरकारका गलत क्रियाकलापको जब सञ्चार जगतले विरोध गर्न लाग्छन्, भण्डाफोर गर्छन्, तब अगाडि देखा पर्यो डिप स्टेट। अवरोधको यो प्रक्रिया नेपालको इतिहासमै यो नयाँ हो।
ज्ञानेन्द्रको राजमा पनि पत्रकारहरूलाई धम्क्याइन्थ्यो। सम्पादकीय समेत सरकारले खटाएको अधिकारीको रोहबरमा लेख्न लगाइन्थ्यो। होसियार डिप स्टेट, तिम्रो अन्त्य पनि टाढा छैन। जसरी मण्डले र भूमिगत गिरोह टिक्न सकेनन्। अध्यक्ष महोदय, सरकार धेरै तनावमा थियो। एकातिर गणेश नेपालीको आत्मदाह प्रकरण र अर्कोतिर सुकुम्बासीहरूको अमानवीय ढङ्गले होल्डिङ सेन्टरमा गराएको अव्यवस्थापनको विरोध। सुकुम्बासी समस्या र आत्मदाह प्रकरणलाई विषयान्तर गर्न काठमाडौँमा डिप स्टेट सक्रिय भयो। रासोपाले चुनावमा भोट माग्दा नागरिकसँग भन्यो, भोट दिनु सुशासन दिन्छौँ। सुशासनको त धज्जी उड्यो। यही हो सरकार सुशासन। एकातिर मिडियालाई 12 भाइको ट्याग लगाएको छ, अर्कोतिर मिडिया हाउसको गेटमा गाडी पार्किङ। त्यही पनि तर्साउनको लागि रातिमा मिडियाहरू जसले आलोचना गर्छन् त्यो आलोचना सहन नसकेर तर्साउन खोजेको। प्रेसलाई आतङ्कित पारेर होइन, सम्मान गरेर मात्र लोकतन्त्र बलियो हुन्छ। प्रेसमाथिको हस्तक्षेप नेपाली जनतालाई स्वीकार्य छैन। अध्यक्ष महोदय, असार 25 गते मुगुका गणेश नेपालीले काठमाडौँको त्रिपुरेश्वरमा दिनदहाडै आत्मदाह गरे। सवारी साधन सडक छेउमा पार्किङ गरे, सवारी साधनमा लक लाग्यो महानगरको पुलिसले। निराशाको चरम अवस्थामा पुगेर पेट्रोल छर्के शरीरमा आत्मदाह गरे। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू, तपाईँको शासनमा गणेश नेपालीहरूले आत्मदाह गर्न पर्यो। तपाईँको सरकारको यो असफलताको सङ्केत हो। कुनै दिन प्रेम प्रसाद आचार्यले आत्मदाह गर्दा तपाईँले भन्नुभयो राज्य असफल भयो। मुगुका युवा गणेश नेपाली, सर्लाहीका 25 वर्षीय युवा विवेक मण्डलहरूले आफ्नो शरीरमा आगो लगाएको कसको कारणले हो सरकार? यस्तो गम्भीर प्रश्नको जवाब सरकारसँग छ कि छैन? आज युवाहरू निराशा र आक्रोशमा बाँच्न बाध्य छन्। तपाईँको शासनमा यी शरीरमा आगो लगाउनेहरू त प्रतिनिधि पात्र मात्र हुन्। तपाईँको सरकारले विपन्न र श्रमजीवीको लागि के गर्यो? सरकार बनाएको 4 महिना पुग्न लाग्दा समेत गणेश नेपालीहरू जलिरहनु पर्ने। लोकतन्त्रमा किन गणेश नेपालीहरूले आत्मदाह गर्नु पर्यो? जवाब चाहियो। तपाईँले विगतमा पनि प्रेम आचार्यहरू पनि जलेका थिए भन्न पाउनुहुने छैन। किन? तपाईँले भने जस्तै त्यो पुरानो सरकारको पालामा थियो। तपाईँ त नयाँ हो नि सम्माननीय प्रधानमन्त्रीज्यू। तपाईँको सरकारले ट्राफिक जामको व्यवस्था गर्नु नपर्ने, सडकको गुणस्तर सुधार गर्नु नपर्ने, पार्किङको व्यवस्था गर्नु नपर्ने, तर दण्ड जरिमानाको चर्को कानुन ल्याउने। तपाईँहरूका गाडी 2 मिनट रोकिँदा सिंहदरबार जल्यो, गणेश नेपालीहरूले 2 मिनट सवारी साधन रोक्दा आफै जल्न पर्यो। महानगर पुलिसले गणेश नेपालीको मोटरसाइकलमा मात्र लक लगाएन, उनको जीवन यात्रामै लग लाग्यो। जनताका डोको नाङ्लो फालिदिने, ठेला फ्याँकिदिने, ठेलामा भएका सामान लुट्ने, भिरबाट गाडी पल्टाइदिने, जनताले बेच्न ल्याएको काफल फ्याँकिदिने, अब अति भएपछि आत्मदाहसम्म पुग्यो। तपाईँको सरकारका 100 दिनका उपज यिनै त होलान्।
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईको शासनमा त मोटरसाइकल चलाउँदा सामान्य गल्ती भयो भने सजाय तिर्न दुहुनो भैँसी बेच्नुपर्ने भयो। भैँसी नभए जग्गा, जग्गा पनि नभए शरीरमा आगो लगायो, खेल खतम। प्रतिनिधि सभाको रोस्टमबाट गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो, गणेश नेपालीको आत्मदाहको दोषी महानगर पुलिस हो, ट्राफिक पुलिस दोषी होइन। सर्लाहीका 25 वर्षीय युवा विवेक मण्डलको पनि शरीर जलेर मृत्यु भयो। यसको दोष कसको टाउकामा हाल्ने सरकार? कि सर्लाहीमा पनि नगरपालिकालाई दोष दिने? सबै महानगर र नगरको क्षेत्र भए सङ्घीय सरकारको क्षेत्र कहाँ हो? यो म प्रश्न गर्न चाहन्छु। मुगुको जग्गा धितो राखेर किनेको बाइक सरकारको सुशासन त नागरिकले मजाले भोग्ने भए। अध्यक्ष महोदय, म सरकारलाई सोध्न चाहन्छु, नेपालमा सुकुम्बासी र विपन्नहरू बाँच्न पाउने कि नपाउने? बाँच्न पाइन्छ भने सुकुम्बासीलाई किन यति शास्ति दिएको सरकार? हिटलरले पनि विरोधीलाई ग्यास च्याम्बरमा हाल्थे। सरकारले मन नपराएका सुकुम्बासीलाई बागमतीको भेल जाने ठाउँमा राख्यो। हिटलरका विरोधीहरू तातोले छटपटाएर मर्थे भने सरकारले मन नपराएका सुकुम्बासीहरू चिसोले छटपटाइरहेका छन्। सारमा के फरक छ सम्माननीय प्रधानमन्त्रीज्यू? विगतमा संसदमा र सदनमा कुरा उठ्यो, सुकुम्बासीलाई किन हटाएको? यो संसदमा पनि उठ्यो र सडकमा पनि उठ्यो। सरकारले जवाब दियो, वर्षाको बाढीबाट जोगाउन। अनि फेरि बाढी पस्ने होल्डिङ सेन्टरमा राख्ने, खाना रोकेर लखेट्ने, विरोध र आलोचना गर्नेलाई लाठीचार्ज गर्ने, गिरफ्तार गर्ने, लगाएको टोपी फुकाली दिने अनुभूति गर्न पाए नेपाली नागरिकले सरकारको सुशासनमा। तपाईहरूको निलो क्रान्तिको राजमा सुकुम्बासीहरू बागमतीको हिलोमा बस्नुपर्ने, म यो प्रश्न गर्न चाहन्छु। अध्यक्ष महोदय, लोकप्रियतावादीहरू छिटो लोकप्रियता कमाउने, तत्काल परिणाम दिने बाचा गर्ने, भोट ल्याउने, सरकारमा जाने, तर व्यवहारमा केही पनि नगर्ने। रासोपाका ठुलै नेताले भन्दै हुनुहुन्थ्यो, हामी 100 दिनमा युरोपका गल्लीहरूमा गएर कम्तीमा पनि त्यहाँ पोस्टर टाँसेर 100 जना धेरै जान्ने व्यक्तिहरूलाई हामीले नेपालमा ल्याउनेछौँ भन्नुभएको थियो। के 100 दिन पुगेको छैन सरकार? बागमती किनारमा बसेका सुकुम्बासीलाई जबरजस्ती बस्तीबाट डोजर लगाएर निकाल्दा इन्द्रबहादुर राईहरूले बागमतीमा हाम फालेर ज्यान गुमाए। राज्यको काम कानुन लगाउने मात्र हो कि नागरिकको जीवन र जीवन रक्षा पनि गर्नुपर्छ सरकार? कानुन लगाऊ तर मानवता जीवित राख। निर्णय लिनु अघि त्यसको सुझावको प्रभावको ख्याल गर। हामीले दिने सुझाव यही हो। अन्त्यमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई जनताले जुन जस्तो सम्झेर, जुन जस्तो सम्झेर उहाँको आह्वानमा जनताले देशभर रासोपालाई अत्यधिक मत दिए।
प्रधानमन्त्री भएपछि तपाईलाई धेरै नजिकबाट हेरे, तपाईमा दाग देखियो। जसरी धेरै नजिकबाट हेर्दा जुनमा दाग देखिन्छ, जसरी चन्द्रमालाई नजिकबाट हेरेपछि दाग देखिन्छ र फेरि हेर्दै हेर्दैनन्, तपाईलाई नेपाली जनताले त्यस्तो नगरून्। धन्यवाद।